Hello and नमस्ते everyone, welcome to Learning English. आजको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा हामीले यस्ता शब्द जसको बिना तपाई वाक्य बनाउन सक्नुहुन्न ती शब्दहरू सिक्नेछौँ। कुनै पनि सेन्टेन्स बनाउनको लागि हामीलाई के आवश्यक हुन्छ त? सब्जेक्ट, भर्ब र अब्जेक्ट आवश्यक हुन्छ, हैन? स्ट्रक्चर भनेको चाहिँ सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ। सो सब्जेक्ट बनाउनको लागि चाहिँ हामीलाई कसरी सुरुवात गर्ने त, हैन? ती वर्डहरूको जान्नु एकदमै आवश्यक छ। सो यो भिडियोमा हामीले सब्जेक्ट जान्नेछौँ, अब्जेक्ट पनि जान्नेछौँ, हैन? आफ्नो स्वामित्व, यो मेरो, यो तपाईँको भनेर बताउन पनि जान्नेछौँ, हैन? जसको प्रयोग बिना हामीले सेन्टेन्स बनाउन सक्दैनौँ। ओके, सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईँ एन्डसम्म नै हेर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. पहिलो छ आई। आई भनेको म, मैले, मलाई भन्दाखेरि चाहिँ तपाईँले के भन्ने त? आई भन्ने। अङ्ग्रेजीमा चाहिँ आई। म भात खान्छु, मैले भात खान्छु बोल्नु पर्यो। I eat rice. I eat rice. Me भनेको मलाई, ओके, मलाई। मीको प्रयोग चाहिँ एज अ अब्जेक्टको रूपमा प्रयोग हुन्छ, भर्बको पछि आउँछ मी। ओके, र आई भनेको चाहिँ सब्जेक्टको रूपमा प्रयोग हुन्छ। तपाईँले यो सेन्टेन्स पनि एकदमै ध्यान दिएर हेर्नुहोला। वर्डसँगै चाहिँ सेन्टेन्स पनि, यो वर्ड चाहिँ सेन्टेन्समा कसरी प्रयोग भएको छ त त्यो पनि तपाईँले बुझ्नु पर्यो, हैन? सो कुनै पनि तपाईँले वर्ड सिक्नको लागि त्यो सेन्टेन्स राम्रोसँग तपाईँले बुझ्नुभयो भने चाहिँ धेरै सिक्न सक्नुहुन्छ, है त। किनभने कुनै पनि वर्ड त हामीले सेन्टेन्समै प्रयोग गर्ने हो र त्यो सेन्टेन्सलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ अनि बल्ल तपाईँलाई चाहिँ धेरै सजिलो हुन्छ अङ्ग्रेजी बोल्नको लागि चाहिँ। ओके, प्रयोग गर्न पनि जान्नु पर्यो वर्डलाई। मी भनेको मलाई, give me some food, give me some food. Give me भनेको चाहिँ मलाई देऊ, मलाई दिनुहोस् भनेको के दिनुहोस् भन्दा सम फुड, केही खानेकुरा, यो के हो त? अब्जेक्ट। मी भनेको इन्डाइरेक्ट अब्जेक्ट हो, हैन? डाइरेक्ट अब्जेक्ट यसमा के छ त? सम फुड छ। Okay, so give me some food. My, my भनेको मेरो हो भन्नु पर्यो। This is my car, यो मेरो कार हो। This is my house, यो मेरो घर हो। कुनै पनि कुरा तपाईँ यो मेरो हो है भनेर बोल्नु पर्यो भने चाहिँ माईको प्रयोग गर्ने। र माइन भनेको पनि मेरो हो वा मेरै हो भन्नु पर्यो। यो कसैको पनि होइन, यो मेरै हो। This phone is mine, this phone is mine, यो फोन मेरै हो। माइसेल्फ, म आफै। कुनै पनि काम चाहिँ म आफै भनेर बोल्नु पर्यो। म आफ्नो काम आफै गर्छु, मैले आफ्नो लागि आफै खाना बनाएँ भनिन्छ नि। सो म आफै कुनै पनि काम गर्छु भने चाहिँ माइसेल्फको प्रयोग गर्ने। I kicked myself, मैले आफैलाई लाताले हाने। I kicked myself. अर्को छ we. We भनेको हामी, हामीहरू। कुनै समूहलाई बताउनु पर्यो, टिमलाई चाहिँ हामी भनेर चाहिँ। त्यसको लागि तपाईँले चाहिँ के प्रयोग गर्ने त? वीको प्रयोग गर्ने। वी सब्जेक्टमा चाहिँ परेको हुन्छ सेन्टेन्समा। ओके, जस्तो we should respect seniors, we should respect seniors, हामीहरूले ठुलाको आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। हामीले ठुलालाई आदर सम्मान गर्नुपर्छ, हैन? सो कसैलाई तपाईँले चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ, we should respect seniors. Us, us भनेको हामीलाई, यो अब्जेक्टको रूपमा परेको हुन्छ। जहिले पनि क्रिया भर्बको पछि चाहिँ असको परेको हुन्छ। Okay, they help us for the work, they help us for the work, उनीहरूले हामीलाई कामको लागि मद्दत गर्छन्। आवर, आवर भनेको हाम्रो। This is our car, this is our car, यो हाम्रो कार हो। आवर्स, आवर्स भनेको हाम्रै, हाम्रो। This house is ours, this house is ours, यो घर हाम्रै हो। आवरसेल्भ्स, आवरसेल्भ्स हामी आफै। We do our work ourselves, हामी आफ्नो काम आफै गर्छौँ। We do our work ourselves. You, you भनेको तिमी, तपाई, तिमीहरू। कुनै सेकेन्ड पर्सनलाई तपाईँले भन्नुहुन्छ नि, त, तिमी, तपाई, तिमीहरू भनेर चाहिँ सबैलाई तपाईले चाहिँ यु भन्ने अङ्ग्रेजीमा चाहिँ। You should obey the traffic rules. You should obey the traffic rules. तिमीले वा तिमीहरूले ट्राफिक नियमहरूको पालना गर्नुपर्छ। You should obey the traffic rules. You तिमीलाई, तिमीहरूलाई। एकजनालाई तपाईले भन्नु पर्यो भने पनि यु नै हुन्छ र धेरैजनालाई तपाईहरूले भन्नु पर्यो भने पनि यु नै हुन्छ। यसको सिङ्गुलर र प्लुरल चाहिँ यु नै हुन्छ। Okay, I will help you for the work. I will help you for the work. म तिमीलाई कामको लागि मद्दत गर्नेछु। Your, your भनेको तिम्रो। What is your name? What is your name? तिम्रो नाम के हो? Yours भनेको तिम्रै, तिम्रो। This bag is yours. This bag is yours. यो झोला तिम्रो हो। Yourselves, yourselves भनेको तपाईँ आफै, तिमी आफै। You should help yourselves. You should help yourselves. तिमीहरूले तिमीलाई, तिमीहरू आफैलाई मद्दत गर्नुपर्छ। तिमीले तिमी आफैलाई मद्दत गर्नुपर्छ। You should help yourselves. He, he भनेको ऊ, उहाँ। कुनै थर्ड पर्सनको लागि, सिङ्गुलरको लागि, एकजनाको लागि ऊ, उहाँ भन्नु पर्यो भने चाहिँ he goes to work every day. He goes to work every day. ऊ दैनिक काममा जान्छ। He goes to work every day. Him, him भनेको उहाँलाई, उसलाई। Sunita proposed him for marriage. Sunita proposed him for marriage. सुनिताले उसलाई, उनलाई विवाहको प्रस्ताव राखिन्। His, his भनेको उसको, उनको भन्नु पर्यो कुनै मेलको लागि, हैन? This is his bag. यो उसको झोला हो। This is his bag. Himself भनेको ऊ आफै, ऊ आफै भन्नु पर्यो भने चाहिँ himself. He tried to kill himself. He tried to kill himself. उसले ऊ आफैलाई मार्ने प्रयास गर्यो। सी भनेको उनी, तिनी, फिमेलको लागि चाहिँ प्रयोग गर्ने थर्ड पर्सन सिङ्गुलर हो, सब्जेक्ट हो यो चाहिँ। Okay, she loves to dance. She loves to dance. उनी नाच्न मन पराउँछिन्। हर, हर भनेको उनलाई, तिनलाई। Ram agreed to marry her. Ram agreed to marry her. Ram उनलाई विवाह गर्न सहमत भए। Ram agreed to marry her. Herself, herself भनेको उनी आफै। She loves herself. She loves herself. उनले उनी आफैलाई माया गर्छिन्। They, they भनेको तिनीहरू, उनीहरू। थर्ड पर्सन प्लुरलको लागि चाहिँ, धेरैजनाको लागि चाहिँ तिनीहरू, उनीहरू बोल्नु पर्यो भने चाहिँ they. They are beating him badly. They are beating him badly. तिनीहरूले उसलाई नराम्ररी पिटिरहेका छन्। They are beating him badly. Them, them भनेको तिनीहरूलाई। He is beating them badly. He is beating them badly. उसले उनीहरूलाई नराम्रोसँग कुटिरहेको छ। Their, their भनेको उनीहरूको। This is their house. This is their house. यो उनीहरूको घर हो। Themselves, themselves भनेको चाहिँ उनीहरू आफै। They are cheating themselves. They are cheating themselves. उनीहरूले उनीहरू आफैलाई ठगिरहेका छन्। इट भनेको यो, कुनै वस्तु, मौसम, हैन, जनावरहरूको लागि, नन लिभिङ थिङ्सको लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ सब्जेक्ट रूपमा चाहिँ। ओके, it is moving, यो हल्लिरहेको छ, यो चलिरहेको छ। It is moving. Its, its भनेको यसको। Its color is nice. Its color is nice. यसको रङ राम्रो छ। Itself भनेको आफै। This dog bit itself badly. कुकुरले आफैलाई नराम्ररी टोक्यो। The dog bit itself badly. नाम, नाम पनि सब्जेक्ट हुन सक्छ नि त, हैन? के हो त? सब्जेक्ट पनि नाम हुन सक्छ। सुनिता, रोहन, रोशन, समृद्धि, सम्झना, हैन? यस्ता जति पनि नामहरू हुन्छन् ती पनि सेन्टेन्समा सब्जेक्टको रूपमा परेको हुन्छन्। Sunita likes chocolate. सुनितालाई चक्लेट मनपर्छ। Sunita likes chocolate. Rohit play cricket. Rohit play cricket. Rohit cricket खेल्छन्। Rohit play cricket. Okay, जति पनि हामीले वर्डहरू जान्यौँ एकदमै महत्त्वपूर्ण वर्ड अङ्ग्रेजी बोल्नको लागि, सिक्नको लागि। कुनै पनि सेन्टेन्समा सब्जेक्टको रूपमा, अब्जेक्टको रूपमा, कुनै कुरा आफ्नो स्वामित्वको बारेमा बताउनको लागि परेको हुन्छन् यी वर्डहरू। अब हामीले के जान्छौँ त सेन्टेन्सको स्ट्रक्चर, जस्तो सेन्टेन्स फर्मुला र स्ट्रक्चर। सब्जेक्ट, हेल्पिङ भर्ब हुन्छ, भर्ब अनि object. Subject plus helping verb plus verb plus object भनेको यो टेन्सको सेन्टेन्स हो। अरू तपाईँले सिम्पल सेन्टेन्स, एकदम बेसिक सेन्टेन्स तपाईँले बनाउनु पर्यो भने चाहिँ सब्जेक्ट, भर्ब र अब्जेक्टबाट बनाइन्छ। ओके, सो सब्जेक्ट भनेको जसले काम गर्छ, हेल्पिङ जसले समय बताउँछ, भर्ब भनेको हुनेवाला काम, अब्जेक्ट भनेको जसमाथि काम हो। सब्जेक्टले जुन काम गर्छ त्यो कामको असर चाहिँ अब्जेक्टमा पर्छ। ओके, तपाईँले चाहिँ यो ख्याल गर्नु पर्यो। जस्तो एउटा इक्जाम्पल हेरौँ, हामी अङ्ग्रेजी सिक्दैछौँ। हामी अङ्ग्रेजी सिक्दैछौँ। We are learning English. We are learning English. अब यसमा तपाईँले भन्नुहोस् त, we are learning English subject कुन, भर्ब कुन, अनि हेल्पिङ भर्ब कुन, मेन भर्ब कुन र अब्जेक्ट कुन त? सो यसमा वी जुन हामीले अगाडि पढ्यौँ, वी भनेको हामी भनेर चाहिँ हैन। सो सब्जेक्ट, are भनेको हेल्पिङ भर्ब हो, लर्निङ भनेको मेन भर्ब हो। ओके, ल मेन भर्बलाई चाहिँ हेल्पिङ भर्बले चाहिँ हेल्प गर्छ कि कति बेला भइरहेको छ भनेर चाहिँ। सो इङ्ग्लिस भनेको के हो त? Object. Okay, we are learning English. अब subject, helping verb, main verb हैन। जस्तो सब्जेक्ट भनेको चाहिँ कर्ता, नेपालीमा कर्ता भनिन्छ, जसले गर्छ, कर्ता, कर्म। हेल्पिङ भर्ब भनेको सहायक क्रिया हो, भर्ब भनेको मुख्य क्रिया, मुख्य क्रियालाई चाहिँ सहायक क्रियाले चाहिँ सहयोग गर्छ। कति बेला चाहिँ के काम भइरहेको छ समय बताउँदाखेरि चाहिँ, पास्टमा हो कि प्रेजेन्टमा हो कि फ्युचरमा हो कि हैन, त्यो कसले डिटर्मिन गर्छ त? हेल्पिङ भर्बले चाहिँ। त्यो तपाईँले चाहिँ जान्नु पर्यो हेल्पिङ भर्ब भनेको पनि के हो, यसको अर्थ के हो भनेर चाहिँ। ओके, अब्जेक्ट भनेको चाहिँ जुन सब्जेक्टले गर्छ त्यो कामको असर चाहिँ अब्जेक्टलाई पर्छ। ओके, अब subject first person, second person र थर्ड पर्सन हुन्छन्। जस्तो he, she, it, you, we, they, I, name हामीले अगाडि पढ्यौँ हैन, इक्जाम्पल सहित पढ्यौँ। यी के हुन् त? सब्जेक्ट हुन्। फर्स्ट पर्सन पनि हुन्छ, second person, third person, singular, plural, त्यो पनि तपाईँले जान्नु पर्यो। Okay, so first person singular भनेको I, first person plural भनेको चाहिँ वी, जो बोल्छ, फर्स्ट पर्सन जसले चाहिँ बोल्छ। जस्तो आई र वी भनेको जसले चाहिँ बोल्छ। ओके, फर्स्ट पर्सन भनेको त्यो हो जसले बोल्छ, फर्स्ट पर्सन। सेकेन्ड पर्सन भनेको you, singular पनि you, plural पनि यु, जसले सुन्छ। जस्तो फर्स्ट पर्सन म को हो त? म आई हो। सेकेन्ड पर्सन तपाईँ को हो त? यु हो। जो फर्स्ट पर्सन म बोलिरहेको छु तपाईँले सुनिरहनु भएको छ नि त, सेकेन्ड पर्सन तपाईँ हुनुभयो हैन। सो फर्स्ट पर्सन र सेकेन्ड पर्सन तपाईँले बुझ्नुभयो। र थर्ड पर्सन भनेको चाहिँ he, she, it र नेम भनेको सिङ्गुलर एउटा, प्लुरल भनेको दे, जसको बारेमा कुरा हुन्छ। र फर्स्ट र सेकेन्ड पर्सन तपाईँ दुईजना साथी मिलेर कुनै तेस्रो साथीको बारेमा कुरा गर्नुभएको छ भने चाहिँ त्यो के हो त? थर्ड पर्सन हो। ओके, सो सिङ्गुलर र प्लुरल पनि तपाईँले जान्नुभयो। ओके, अब भर्ब भनेको के हो त? भर्ब कति प्रकारको हुन्छ त? यसको फर्म्स फिफ्थ फर्मसम्म हुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ। ओके, फर्स्ट पर्सन भनेको प्रेजेन्टमा परेको हुन्छ, सेकेन्ड भर्ब भनेको चाहिँ पास्ट, थर्ड पर्फेक्ट अनि फोर्थ कन्टिन्युअस र फिफ्थ प्रेजेन्टमै हुन्छ। जस्तो गो भनेको फर्स्ट पर्सन भयो जानु, सेकेन्ड भनेको वेन्ट गयो, थर्ड भनेको चाहिँ गन गएको नेपाली अर्थ हुन्छ, फोर्थ फर्म भनेको गोइङ भनेको जाँदै, फिफ्थ भनेको चाहिँ गोज जान्छ। डु भनेको गर्नु, यसको सेकेन्ड पर्सन हुन्छ did, third form हुन्छ डन, डुइङ र डज। It खानु, एट, इटन, इटिङ, it's. जति पनि काम हुन्छ नि, जति पनि एक्सन वर्डहरू हुन्छ ती के हुन् त? भर्बहरू हुन्। ओके, अब जानौँ सब्जेक्ट। सब्जेक्ट त्यो हो जसको बारेमा वाक्यमा कुरा भइरहेको छ वा त्यो कुनै क्रिया वा कार्य गरिरहेको छ। के रहेछ त? सब्जेक्ट भनेको जसको बारेमा वाक्यमा कुरा भइरहेको छ वा त्यसले चाहिँ कुनै काम वा कार्य गरिरहेको छ त्यो सब्जेक्ट। जस्तो सीता घर जाँदैछिन्, Sita is going home. कसको बारेमा घर को जाँदैछ त? सीता जाँदैछिन्। सो यसमा सब्जेक्ट के हो त? सीता भयो। ऊ खेल्छ, he plays. खेल्छ छ, को खेल्छ त? ऊ खेल्छ, हैन? यसमा अब्जेक्ट छैन। ओके, सो सीता घर जाँदैछिन् भन्दा चाहिँ माथि अब्जेक्ट पनि छ, तर सेकेन्ड सेन्टेन्समा चाहिँ ऊ खेल्छ। के खेल्छ त? ऊ खेल्छ, केही पनि छैन। He plays football भन्न सकिन्छ, हैन? सो अब्जेक्ट राख्ने हो भने चाहिँ सो को खेलेको छ त? ऊ। सो ऊ भनेको he. Anita is cute, Anita प्यारी छिन्। को प्यारी छ त? प्यारीको बारेमा कुरा भइरहेको छ त को छिन् त? अनिता छिन्। सो अनिता के हो त? सब्जेक्ट हो। ओके, र हेल्पिङ भर्ब भनेको के हो त? समय र सब्जेक्टको बारेमा जानकारी दिन्छ हेल्पिङ भर्बले। जस्तो बाबा घर पुग्नु भएको छ, हैन? बाबा घर पुग्नु भएको छ, पुगिसक्नु भएको छ भन्न खोजेको। So father has reached home. Okay, पुग्नुलाई के भनिन्छ त? रिच्ड भनिन्छ, रिच, हैन? भएको भनेर बोल्नु पर्दा चाहिँ ह्याज के हो त यहाँ? हेल्पिङ भर्ब हो। उसले खाना खानेछ, he will eat food. उसले खानेछ, he eat food. अब कहिले खानेछ भन्दा चाहिँ विलको प्रयोग भयो। उसले खाना खान्छ, तर विल भनेपछि खानेछ भनेपछि भविष्यको कुरा हो। सो यसमा चाहिँ विल के हो त? भर्ब, हेल्पिङ भर्ब हो। ओके, अब अब्जेक्टको भर्ब भनेको के रहेछ त? अब मेन भर्बको बारेमा जुन काम सब्जेक्टले गर्छ, ओके, जुन सब्जेक्टले गरिरहेको छ त्यो के हो त? मेन भर्ब हो, मुख्य क्रिया हो। जस्तो रामले दुध बेचिरहेको छ, रामले के काम गरेको रहेछ त? दुध बेच्ने काम गरेको रहेछ। बेच्नुलाई के भनिन्छ त? सेलिङ भनिन्छ। So Ram is selling milk. Sell भनेको बेच्नु, सेलिङ भनेको चाहिँ बेचिरहेको छ भन्नु पर्यो भने चाहिँ सेलिङको प्रयोग हुने भयो, फोर्थ फर्म। ऊ बगैँचामा खेल्छ, यसमा चाहिँ के छ त? मेन भर्ब के हो त? खेल्नु हो, हैन? सो एक्सन के हो त? खेल्नु। सो खेल्नुलाई अङ्ग्रेजीमा प्ले भनिन्छ। सो प्ले हीसँग चाहिँ के लाग्छ त? प्लेज लाग्छ, fifth form. So he plays in the garden. Ram school गएको छ, हैन? राम स्कुल गएको छ। रामले के गरेको छ त? स्कुल जाने काम गरेको छ। स्कुल जाने भनेको, जानु भनेको गो, गएको भन्दा चाहिँ gone. Ram has gone to school. Object. Object भनेको के हो त? जसमाथि सब्जेक्टले काम गर्छ। जस्तो राम दुध बेचिरहेको छ भन्दा हामीले सब्जेक्ट पनि जान्यौँ राम, हैन? अब के बेचिरहेको छ, उसले के बेचिरहेको छ? सेलिङ भनेको पनि बेचिरहेको छ। अब के त? मिल्क, दुध। मिल्क के हो त? यो अब्जेक्ट हो। ऊ बगैँचामा खेल्छ, हैन? कहाँ खेल्छ त ऊ? खेल्न त खेल्छ, कहाँ खेल्छ त? गार्डनमा खेलिरहेको छ। He plays in the garden. Garden के हो त? अब्जेक्ट हो। राम स्कुल गएको छ, राम स्कुल गएको छ, राम गएको छ, कहाँ गएको छ त? स्कुल। सो स्कुल के हो त? अब्जेक्ट हो। Ram has gone to school. Ram has gone to school. Okay, so subject, helping verb, main verb र अब्जेक्टको बारेमा पनि हामीले जान्यौँ र सँगै एकदमै महत्त्वपूर्ण वर्डहरू पनि जान्यौँ। त I hope तपाईँले धेरै कुरा बुझ्नुभएको छ होला। तपाईँले एकचोटि बुझ्नु भएन भने भिडियोलाई रिपिट गरेर हेर्नुहोला र सेन्टेन्स र स्ट्रक्चरमा चाहिँ ध्यान दिनुहोला। ओके, अङ्ग्रेजी बोल्न र सिक्नको लागि चाहिँ, है त। So that's all for today. Thank you so much for watching.